शिल्पाजी, यहाँलाई ओएस नेपालको लाइभ च्याटमा स्वागत छ।
Thank you so much.
नमस्कार, ओएस नेपालको फेसबुक लाइभको साथमा हामी उपस्थित भइसकेका छौँ। मेरो साथमा हुनुहुन्छ मङ्गलमकी निकै नै ब्युटिफुल नायिका शिल्पा पोखरेल, झन्डै शिल्पा शेट्टी भनेको त्यतातिर नजाउँ हामी। शिल्पा पोखरेल हुनुहुन्छ। तपाईँ शिल्पाजीलाई स्पेसली मङ्गलमको बारेमा केही कुरा सोध्न चाहनुहुन्छ भने दिल खोलेर सोध्न सक्नुहुन्छ। तपाईँहरूको लागि आज स्पेसली ब्युटिफुल शिल्पा उपस्थित हुनुभएको छ। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। यति बेला हामी कान्तिपुर फिल्म सिटी शिल्पाजीहरूकै अफिसमा बसेर चाहिँ तपाईँहरू समक्ष लाइभ आएका छौँ। के गर्दै हुनुहुन्छ शिल्पाजी आजभोलि?
आजभोलि अब मङ्गलमकै प्रमोसनमा बिजी छु अहिले चाहिँ। अब बिहानदेखि बेलुकासम्म फुर्सदै हुँदैन, सबैमा इन्टरभ्यू दिन जाऊ, यता जाऊ, उता जाऊ,
भनेपछि एकदम मङ्गलम मङ्गलम नै भइरहेको छ होइन?
मङ्गलमय भइरहेछ। हजुर,
मङ्गलमय दिनचर्या भइरहेको छ। आज बिहान उठेर के के गर्नुभयो सर र सेड्युल बताउनु त।
राम राम राम।
राम राम राम, धेरै गर्नुभयो जस्तो छ।
आज मैले दाङमा एउटा एफएममा इन्टरभ्यू दिएँ बिहान लाइभ 9 बजेदेखि, अनि त्यसपछि नेपालगञ्ज एफएममा दिएँ, त्यो 12 बजेदेखि थियो होला सायद।
अह अह भनेपछि जे समग्रमा इन्टरभ्यूमय नै भइरहेको छ, मङ्गलमय नै भइरहेको छ होइन?
हजुर हजुर, बिहानदेखि मङ्गलमको कुरा मात्रै भइरहेछ क्या अहिले।
मङ्गलम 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 भन्दा भन्दै त्यो त पोजिटिभ चिज भयो नि त। अनि तपाईँलाई फ्रेस पनि देखिरहेको छ, माइन्ड पनि फ्रेस भइरहेको होला शिल्पाजीको।
हजुर, अहिले चाहिँ मङ्गलम बोल्ने बित्तिकै त्यो पोजिटिभ भाइब्स आउँछ क्या, त्यो ह्याङओभर त छैन।
ह्याङओभर त छैन नि? र अब फागुनको 25 गतेबाट चाहिँ मङ्गलम चाहिँ देशैभरि लाग्दैछ।
हजुर,
मङ्गलम हेर्न दर्शक हलसम्म किन आउने त्यो कुरा पनि भनिदिइहाल्नु न।
पहिला सुरुमा त एन्टरटेनमेन्टकै लागि हो हेर्न आउने मुभी होइन, तर केही न केही पोजिटिभ म्यासेज दिने कोसिस गरिरहेको छौँ हामीले यसपालि।
अह अह
र छविराज प्रोडक्सनमा जति पनि मुभी हेर्नु भएको छ हजुरहरू सबैजनाले, त्योभन्दा एकदमै फरक कथामा बनाउने कोसिस गरेका छौँ। एउटा घटनालाई उठाउन खोजेका छौँ। त्यो घटना चाहिँ अब आफ्नै परिवारभित्र पनि घटेको हुनसक्छ अथवा तपाईँहरूको छिमेकीको परिवारमा पनि घटेको हुनसक्छ। त्यस्तो एउटा घटनालाई उठाएर मुभी बनाउने कोसिस गरेका छौँ।
भनेपछि हाम्रै देश समाजमा घटेको घटनालाई चाहिँ विषयवस्तु बनाएर चाहिँ मङ्गलममा मङ्गलम तरिकाले प्रेजेन्ट गरिएको छ भन्दा फरक पर्दैन।
हजुर हजुर, मङ्गलम भने खासमा ऊ हो के, मुक्ति भने।
मुक्ति, हजुर हजुर, मुक्ति त्यो राम्रो होस् होइन, शुभ होस् मङ्गलम भनिएको छ।
हजुर, मङ्गल होस्, राम्रो होस्, शुभ होस्। हजुर,
र यो फिल्मको एकचोटि डेट सरेको छ, अब सर्दैन। फागुनको 25 गते नेपालका हलैभरिमा चाहिँ यहाँहरूले हेर्न सक्नुहुन्छ मङ्गलम।
25 गते फाइनल।
त्यहाँ शिल्पाजीलाई कस्तो रोलमा देख्न सकिन्छ? लगभग अनुमान त गर्नु भएको छ होला, पर्ख पर्ख मायालु म पनि त आम्ला, त्यो एकदमै हिट नम्बर अहिलेको शिल्पाजीलाई देख्न सक्नुहुन्छ।
आम्ला। हजुर,
अनि त्यसै गरी पुष्पा खड्का हुनुहुन्छ, अनि अरू को को हुनुहुन्छ कलाकार त्यो पनि भनिदिइहाल्नु न।
पृथ्वीराज प्रसाई हुनुहुन्छ, पुष्प खड्का हुनुहुन्छ, मिथिला शर्मा हुनुहुन्छ, निर शाहजी हुनुहुन्छ, धेरै हुनुहुन्छ हौ कलाकार त यसपालि।
हजुर, धेरै धेरै कलाकारहरू हुनुहुन्छ।
हजुर,
अब मङ्गलममा सके जति त समेट्नु पनि परि नै हाल्यो। र शिल्पाजीको रोल चाहिँ कस्तो छ मङ्गलममा त्यो पनि भनिदिइहाल्नु न।
मेरो क्यारेक्टर भन्दाखेरि इन्द्रेणी थाहा छ नि हजुरलाई, त्यसबाट एउटा कलर झिकिदिनु भयो भने, 7वटा रङबाट एउटा झिकिदिनु भयो भने त्यो एकदमै इन्कम्प्लिट हुन्छ नि त होइन।
हजुर, सात रङ्गबाट। हजुर,
त्यस्तै मेरो क्यारेक्टर यो फिल्मको कथामा नभएको भए मुभी इन्कम्प्लिट हुन्थ्यो। त्यहाँभन्दा बढी चाहिँ नभनौँ होला।
नभनौँ है, त्यहाँभन्दा बढी चाहिँ नभनौँ होला। त्यहाँभन्दा बढी जान्नको लागि चाहिँ फागुनको 25 गते तपाईँ जुनै हलमा गएर पनि हेर्न सक्नुहुन्छ है।
फागुन 25 गते।
र शिल्पाजीलाई हेर्नको लागि फिल्ममा स्पेसली अब 7वटा रङबाट एउटा मात्रै रङ झिक्दियो भने पनि त्यो इन्द्रेणी चाहिँ कम्प्लिट हुँदैन, त्यसलाई इन्द्रेणी भनिँदैन।
हजुर
फिल्ममा त्यस्तो रोल छ शिल्पाजीको। सो शिल्पाजीको फ्यानको लागि खुसीको कुरा पनि हो, त्यस्तो इम्पोर्टेन्ट रोलमा हुनुहुन्छ। निर्मात्री पनि हुनुहुन्छ सायद तपाईँ फिल्ममा, हो?
हजुर, योबाट सुरुवात गरेको छु मैले, सहनिर्मात्री हो यसपालि होइन।
हजुर।
अब हिरोइन मात्रै भएर त कति दिन गर्ने होइन र, त्यो भएर एक स्टेप अगाडि बढाएको छु निर्मात्री भएर होइन। फिल्म लाइनमा केही गरौँ, अब मेरो दर्शकहरूबाट कमाएको कुराहरू मैले मङ्गलममा खर्च गरेको छु भनौँ।
र यो फिल्म चलाउनका लागि विभिन्न विभिन्न यो कन्ट्रोभर्सी निकाल्ने गरिन्छ, हुने गर्छ।
हजुर
तपाईँहरूको त्यस्तो ला भन्ने त के पनि आएको छैन। यो आवश्यक छ कन्ट्रोभर्सी अथवा राम्रो चिजको लागि यो कुराहरू आवश्यक छैन, प्रमोसन्स होइन, पोजिटिभ कुराहरू नै आवश्यक छ, के भन्नुहुन्छ शिल्पाजी?
हजुर, पोजिटिभ कुरा नै अगाडि ल्याउन सक्यो भने चाहिँ भोलि मुभी हेर्दासम्म पनि हामीलाई पनि सन्तुष्ट हुन्छौँ जस्तो लाग्छ होइन। नेगेटिभ कुरा लिएर आयो भने कति दिन टिक्छ र त्यो कुरा होइन। त्यो भएर पर्ख पर्ख मायालु त्यत्तिकै हिट भइरहेछ। त्यो भएर हामीले त्यो जे पाइ त्यही त्यो कन्ट्रोभर्सी लिएर आउनु जरुरी पनि छैन।
हजुर,
र अब भोलिदेखि नै ट्रेलर पनि आउँदैछ होइन, युट्युबमा आउँदैछ, हेर्नु नबिर्सिनु होला होइन।
भोलि सार्वजनिक हुँदैछ टेलर।
हजुर, त्यसपछि झन् बढी दर्शकहरू आफै तानी हुनुहुन्छ क्या।
यस,
अलिअलि कथा त थोरै बुझाउने कोसिस पनि गरेका छौँ हामीले होइन। त्यो भएर अझै बढी तानिनुहुन्छ होला। त्यो भएर धेरै त नचाहिँदो कन्ट्रोभर्सिज लिएर आउनुपर्छ जस्तो लाग्दैन।
एउटा कन्ट्रोभर्सी चाहिँ के आएको थियो भने छविलाई छोडेर शिल्पा चाहिँ अब पुष्पातिर भन्ने कुरा आएको थियो होइन।
हजुर,
यस्तो खालको कन्ट्रोभर्सीले चाहिँ कस्तो कस्तो फिल हुन्छ यहाँलाई?
त्यो कन्ट्रोभर्सी भन्नाले अब
त्यो फिल्ममा चाहिँ सायद त्यस्तै होला होइन।
होइन, खास एउटा न्युजको हेडलाइनमा आएको हो होइन। अब भित्र पनि पढिदिनु भयो भने चाहिँ त्यस्तो केही पनि थिएन खासमा चाहिँ, अगाडि मात्रै हो। अब पुष्पसँग त हो नि त, फागुनमा पुष्पसँग बिहे हुँदैछ मेरो। अनि
छवि छोडेर पुष्पसँग बिहे गर्दै हुनुहुन्छ फागुनको 25 गते शिल्पा पोखरेलले भन्नाले फिल्ममा हो होइन।
हजुर, फागुन 25 गते।
के यहाँले हामीलाई संसारभरिबाट हेर्दै हुनुहुन्छ र माया गरेर धेरै मेसेज पनि गरिरहनु भएको छ। भोलिबाट टेलर रिलिज पनि हुँदैछ, त्यहाँबाट अझै बढी अनुमान गर्न सक्नुहुन्छ फिल्म चाहिँ कस्तो बनेको छ, के हो र किन हेर्न जाने भन्ने कुरा चाहिँ टेलरबाट पनि थाहा पाउन सकिन्छ।
हजुर
इन्टरटेनमेन्ट प्लस इन्फर्मेसन दुवै कुरा छ र त्यति मात्र होइन, हाम्रो समाजमा देशमा भएको घटनालाई चाहिँ मजाले उठाउन खोजिएको छ भनेर भन्नुभएको छ शिल्पाजीले।
हजुर,
अब भने तपाईँहरूले नै माया गरेर पठाउनु भएको लाइभ च्याट जस्ताको तस्तै पढिहाल्छु म। त्यस्तै गरी भैरव खालिङजी हाई लेख्नुहुन्छ, विल्सन निकेश थामीजी हेलो म्याडमजी how you भन्नुहुन्छ।
हेलो,
हामी ठिकठाक छौँ, सो तपाईँहरू समक्ष आएका छौँ होइन त शिल्पाजी।
हो
हाई र हेलोवाला मेसेज अति नै बढी, तर यहाँले नि स्पेसली क्वेसन राख्नुभयो भने हामीलाई अझ धेरै खुसी मिल्नेछ। यहाँको हाई र हेलोले पनि हामीलाई त पक्कै पनि एउटा एनर्जी त दिनेछ। यो तपाईँहरूको प्रेम हो है। शिल्पाजीलाई तपाईँहरूले कति प्रेम गर्नुहुन्छ, कति माया गर्नुहुन्छ भन्ने कुरा चाहिँ फिल्म हेरिदिनु भएपछि पनि उहाँले अनुमान गर्न सक्नुहुन्छ।
हजुर,
तर त्योभन्दा अगाडि चाहिँ अहिले चाहिँ यहाँले स्पेसली क्वेसन्स गर्नुभयो भने शिल्पाजीलाई असाध्यै खुसी लाग्नेछ। त्यसै गरी भास्करजी नमस्कार शिल्पाजी भनेर लेख्नुहुन्छ, पुरै नामै मिलाइदिनु भएछ उहाँले त।
नमस्कार।
अनि निरा ग्याबाजी वाउ ब्युटिफुल सिस्टर भन्नुहुन्छ, thank you. Deepak कर्मचार्यजी, यो जमानामा मनी भएपछि बाउको उमेरको ओ यसो चाहिँ नभन्नु भए बेटर हुन्छ। बिहे भन्ने कुरा चाहिँ कुनै जात, कुनै धर्म, कुनै एजले मान्छेलाई फरक पार्छ जस्तो लाग्दैन। तपाईँ के भन्नुहुन्छ?
एज भनेको एउटा नम्बर मात्रै हो जस्तो लाग्छ होइन। अब भेट्दै गएपछि को मनपर्छ को मनभित्र छिर्छ भन्ने त्यो भन्नै सकिँदैन। र यहाँ मेसेज आएको छ होइन, कर्मचार्यजी, तपाईँले मेरो ब्याकग्राउन्ड बुझिसकेपछि सायद तपाईँले मलाई यस्तो कमेन्ट चाहिँ गरिदिनुहुन्न जस्तो लाग्छ मलाई होइन।
दीपक कर्मचार्यजी,
तपाईँको हामीले मेसेज पुरै पढेका छैनौँ हामीले, सो पहिला मेरो ब्याकग्राउन्ड बुझ्नुहोस् अनि त्यसपछि तपाईँले त्यो कमेन्ट लेख्दा पनि मिल्छ।
पक्कै पनि। र सबिन गौतमजीले पनि लाइभ च्याट गर्नुभएको छ। Sulochana Adhikari, hi Shilpa, you doing good, good. I personally feel happy with your progress. Are you seriously getting married with Chhabiraj Ba or this is only a humor for film promotions? Answer it.
Thank you so much, तपाईँहरूले गर्दा नै यहाँसम्म आएको हो म होइन। र बिहेको कुरा चाहिँ अब अझै फाइनल भइसकेको छैन, लाइफ बिताउने कुरा हो, जे पनि हुनसक्छ भोलि।
जुनी काट्ने कुरा हो होइन, फेरि अब लेखेको पनि चाहिन्छ भन्छन् होइन।
हजुर हजुर, यहाँ लेखेको पनि हुनुपर्छ क्या। जस्तै अब मेरै दिदीको पनि होइन, एकजनासँग बिहे फिक्स भयो, तर 2 दिन अगाडि मात्रै
भएन त्यसपछि
भएन, अर्कै मान्छेसँग भयो। अहिले उहाँ खुसी हुनुहुन्छ।
पक्कै पनि यो भन्छन् कि मान्छे यति बेला बिहे गर्छु भनेर कतिले चाहिँ जुराइरहेको हुन्छ, त्यो भइदिँदैन कि होइन।
हजुर हजुर, जे लेखेको छ त्यही नै हुन्छ।
त्यही विवाह भन्ने कुरा चाहिँ I trust, म पनि एकदम विश्वास गर्छु यो कुरामा। नवराज बोहराजी, साँच्चीकै हो र शिल्पा पोखरेलको बिहे फागुनको 25 गते पुष्पासँग?
फागुन 25 गते पुष्पसँग हुँदैछ नि फेरि।
भोज खान चाहिँ हलसम्म आउनुपर्छ यहाँहरू होइन, जन्ती लिएर हलसम्म, फिल्म हलसम्म यहाँहरू आउन सक्नुहुन्छ।
जन्ती लिएर आउनु ल हलसम्म।
त्यसै गरी चेरन खड्का हाई लेख्नुहुन्छ, पुष्पान्तजी हाई लेख्नुहुन्छ, वीरेन्द्र अनमोल हाई हेलो लेख्नुहुन्छ, यामबहादुर सुनवार हाई लेख्नुहुन्छ, निखिल गजमेर वाउ लेख्नुहुन्छ, टिकाराम विष्टजी यिनी नानीले ओझासँग कहिले बिहा गर्छिन् हजुर सोधी बक्सोस् न।
हेलो। मैले अघि नै पनि भनिसकेँ यो कुरा त।
अघि भन्नु के सायराजी हाई लेख्नुहुन्छ, भैरव कालिङजी hello Shilpa sis how you so nice भनेर भन्नुहुन्छ।
Hello, I'm good.
अनि ठाकुर ओझाजी नाइस लेख्नुहुन्छ, गान्टे मुला उहाँको फेसबुक नेम, बब्बै लभ you Shilpa भनेर लेख्नुहुन्छ।
Oh, I love you too.
Arjun चौधरीजी शिल्पाले कहिले बिहे गर्ने भनेर सोध्नुहुन्छ।
केटा खोजिदिनु न।
त्यस्तै गरी राजेन्द्र कोइराला राम्रो अभिनय गर्ने नायिका हुनुहुन्छ, मेरो मनपर्ने कलाकार, अझै प्रगतिको कामना भनेर लेख्नुहुन्छ।
Thank you so much. यसरी नै साथ दिँदै जानु, अगाडि त बढी नै हालिन्छ।
त्यस्तै गरी अबिरल DS पोखरेलजी लेख्नुहुन्छ, आइसिसहरू कहिले हो हजुरको विवाह अनि खाने दिन शिल्पाजी, वैशाखमा पक्का हो भनेर लेख्नुहुन्छ।
फागुन 25 गते।
सबै नेपालभरिको हलहरूमा शिल्पाको बिहे हुँदैछ, आउनुहोला हेर्नको लागि।
हजुर,
त्यसै गरी रिना रोकाईजी नाइस लेख्नुहुन्छ, दिलीराम धमलाजी ओके। त्यसै गरी भट्टराईजी बेस्ट अफ लक लेख्नुहुन्छ, बी टोलाङ्गी कान्छाजी हाई हाई नाइस भनेर लेख्नुहुन्छ। यो पाण्डे सिङ्गर नमस्कार दुवैजना सिसलाई, अनि मेरो आउँदै गरेको आधुनिक मैले त आफ्नो गीतको पो गीतलाई मोडल राख्ने फाइनल गर्दैछु है। मुभी मङ्गलमलाई छिट्टै युट्युबमा को माध्यमबाट हेर्न पाइयोस्। तपाईँलाई चाहिँ उहाँको आउने गीतको चाहिँ मोडल राख्न चाहनु हुँदो रहेछ, त्यसको लागि चाहिँ अब कुरा गर्नुपर्छ।
त्यसको लागि चाहिँ आउनुहोस्, कुरा गर्नुहोस्।
कुरा गरेपछि उहाँको प्रोफेसन नै यही भयो, अफकोर्स गरि नै हाल्नुहुन्छ होइन। खड्का मङ्गल छेत्रीजी हेलो सिस्टर नमस्ते, I'm from Nepalgunj भन्नुहुन्छ।
हेलो,
नेपालगञ्जबाट हुनुहुँदो रहेछ।
अस्ति भर्खर गएर आएको थिएँ म पनि।
यही फागुनको 25 गते मङ्गलम नेपालीभरिका हलहरूमा चाहिँ लाग्दैछ।
हजुर,
सो हेर्न सक्नुहुन्छ, आफ्नो परिवारै लगेर मजाले रमाउन सक्नुहुन्छ। परिवारै बसेर मजाले हेर्न सकिन्छ मङ्गलम, के छ?
सकिन्छ मजाले। सानो सानो भाइ बहिनीहरूदेखि लिएर हजुरबुवा हजुरआमासम्म सबै सब परिवार बसेर हेर्न लायककै मुभी बनाएको छौँ।
हेर्न लायकको फिल्म बनाउनु भएको छ।
हजुर
आफ्नो परिवारसँग कुनै पनि फिल्म हेर्ने सोचाइमा हुनुहुन्छ भने मङ्गलम छान्नुहोस्, हलसम्म जानुहोस्, कस्तो लाग्यो प्रतिक्रिया दिनुहोस्। प्रतिक्रिया दिनको लागि चाहिँ तपाईँ स्पेसली शिल्पाजीलाई नै मेरो प्रतिक्रिया दिन चाहन्छु भन्नुहुन्छ। भोलि ट्रेलर रिलिज हुँदैछ, ट्रेलर रिलिज भएपछि पनि केही भन्न चाहनुहुन्छ भने चाहिँ सोसियल नेटवर्कले असाध्यै सजिलो बनाइदिएको छ।
हजुर
त्यसको लागि शिल्पाजीको फेसबुकमा जाने।
हजुर, पेज पनि छ मेरो, त्यसमा गएर कमेन्ट गर्न सक्नुहुन्छ।
हजुर,
म डेफिनेटली मेरो पेजमा पनि ट्रेलर सेयर गरिहाल्छु होइन, त्यसमा कमेन्ट गरिदिनुहोस्। के हजुर केही कमजोरी छ भने अझै सुधार्ने मौका पाउँछु मैले।
यही नै भयो। नेक्स्ट फिल्ममा अझ भयङ्कर रूपमा चाहिँ सुधारेर आउनुहुनेछ।
हजुर हजुर,
त्यस्तै गरी सूर्य विष्टजी हाई शिल्पा लेख्नुहुन्छ, म बेसहारा मान्छे, नमस्ते हजुरहरू दुवैजनालाई, म सन्तोष थापा मगर बहराइनबाट। Thank you Santoshji,
बेसहारा कहाँबाट हामी छौँ त सहारा दिने।
तपाईँहरूलाई सहारा दिन आएको हामी।
हजुर,
किराँत बायुङ राईजी हाई लेख्नुहुन्छ, माधव राज खनालजी हाई लेख्नुहुन्छ, जीवन मगरजी I love you Shilpa लेख्नुहुन्छ, अनि श्रीमान लिम्बुजी हाई गुड आफ्टरनुन लेख्नुहुन्छ, thank you यहाँलाई पनि।
I love you too.
कृष्ण अधिकारी हाई लेख्नुहुन्छ, ठकुरी जस्टिनजी love you sis, wow beautiful sis भन्नुहुन्छ। पूर्ण बिजी मगरजी मङ्गलम मुभी राम्रो चलोस्, फलोस् फुलोस्, यही छ शुभकामना शिल्पाजी भनेर लेख्नुहुन्छ।
Thank you so much. हलसम्म चाहिँ आएर मुभी हेरिदिनुहोस्, त्यति हो।
पक्कै पनि। र तपाईँहरू विदेशबाट पनि हेर्दै हुनुहुन्छ धेरैजना हामीलाई होइन।
हजुर,
अनि त्यस्तै गरी दीपक राई लेख्नुहुन्छ, hi sister good afternoon, I am watching live video from Saudi Arabia, okay thank you so much, so very nice OS Nepal, thank you very much हामीलाई तारिफ गर्नुभएकोमा दीपकजी। ठिक छ। अनि त्यस्तै गरी अर्को हेरिरहेको छु मैले, त्यस नवीन भुजेलजी हजुर दामी छ, मलाई मनपर्छ दामी फिल्म भन्नुहुन्छ। धेरैजनाले चाहिँ क्वेसन्स के गर्नुभएको छ भने साँच्चै शिल्पाले बिहे गर्ने हो त छविराज ओझासँग भन्नेवाला क्वेसन गर्नुभएको छ। उहाँले हुन त अघि पनि रिप्लाई गरिसक्नु भएको छ, फेरि पनि एकचोटि रिप्लाईको प्रतीक्षामा हुनुहुन्छ जस्तो लागिरहेछ दर्शकहरू। भनिदिनुहोस् शिल्पाजी।
मैले अघि पनि भनिसकेँ होइन, अब फेरि पनि भन्छु, कसैसँग जीवनभरि साथ बिताउने कुरा हो, त्यो भएर अझै सोच्दैछु म, जे पनि हुनसक्छ।
भन्नुहुन्छ उहाँ, जे पनि हुन सक्छ, सोच्दै हुनुहुन्छ, सोचाइ चाहिँ राख्नु भएको हो, मन चाहिँ हल्का मिलेकै हो छविराज ओझासँग होइन, यही नै भन्न चाहनुहुन्छ।
हजुर हजुर, काममा कुरा मिल्छ, अब हेरौँ बाँकीको जीवन बिताउनलाई कुरा मिल्छ मिल्दैन अझै हेर्दैछौँ।
ओके, धेरैजनाले यही क्वेसन सोध्नु भएको छ, प्लिज मङ्गलमको बारेमा सोधिदिनु न आज चाहिँ है, गर्नुहोस् है। तपाईँलाई एकदमै क्युटवाला राम्रो हुनुहुन्छ भन्नेवाला मेसेज बढी आएको छ।
Thank you so much.
Okay, thank you, thank you. यति धेरै माया गरेर यति धेरै मेसेज गर्नुभएको छ, हामी असाध्यै खुसी छौँ। यहाँले हामीलाई संसारैभरिबाट हेर्दै हुनुहुन्छ। मसँग ब्युटिफुल नायिका शिल्पा हुनुहुन्छ। यहाँलाई कुनै पनि कुरा सोध्न मन छ भने सोध्न सक्नुहुन्छ। समयले साथ दिएसम्म हामी तपाईँहरूको मेसेज अवश्य पनि पढ्ने नै छौँ। र शिल्पाजी, अब यो एउटा देश र समाजको लागि स्पेसली कथा उठाएको चाहिँ फिल्म भनेर भनिसक्नु भएको छ मङ्गलम, होइन?
हजुर हजुर,
यो नाम चाहिँ कसरी यहाँहरूले फाइनल गर्नुभयो, मङ्गलम नै किन राख्नुभयो?
अब नवल दाइले लिएर आउनुभयो कथा होइन, स्टोरी लिएर आउनुभयो सुरुमा। त्यति बेला फाइनल भइसकेको थिएन होइन, टाइटल फाइनल भइसकेको थिएन। अनि स्टोरी पढ्यौँ, सबैजनाले सुन्यौँ, यसो यसो गरेर पिक्चराइज गर्ने यस्तो यस्तो भनेर सबै सल्लाह भयो होइन। भइसकेपछि हामीले भन्दा पनि नवल दाइले चाहिँ मङ्गलम राख्दा के हुन्छ, किनभने सबैको मङ्गल भएको त्यस्तो छ नि त कथामा होइन।
हजुर
अनि मङ्गलम भने चाहिँ के हो भनेर सोध्यौँ हामीले होइन।
हजुर,
पहिलो अर्थ त मुक्ति हो, त्यसपछि सबैको शुभ होस्, मङ्गल होस्। अनि हामीले दसैँमा टिका लगाउँदा अथवा केही शुभ कार्यमा टिका सिका लगाउँदाखेरि सुरुको मन्त्र नै मङ्गलम भन्ने हुन्छ होइन।
मङ्गलम
त्यही भएर यो राख्दा चाहिँ राम्रो हुन्छ भनेर भन्दाखेरि त्यो नाम सुन्ने बित्तिकै अलिक पोजिटिभ भाइब्स चाहिँ आएको थियो।
पोजिटिभ भाइब्स आएको थियो, त्यही भएर फिल्म सुटिङ गर्नुभयो।
हजुर,
फिल्म सुटिङ गर्न कति टाइम लाग्यो?
सुटिङ गर्नलाई हामीले 35 डेजमा कम्प्लिट गर्ने भनेको थियो, तर 32 33 डेजमा कम्प्लिट भयो मुभी। हजुर हजुर,
त्यतिमा चाहिँ कम्प्लिट गर्नुभयो। त्यो सुटिङ अवधिभरमा बिर्सनै नसक्ने क्षण अहिले पनि त्यो गरेँ मैले, म कहिल्यै बिर्सिँदिनँ भन्ने त्यस्तो छ भने सेयर गरिदिनु न शिल्पाजी।
मङ्गलमको बिर्सिन नसक्ने त सबै नै बिर्सिन नसक्ने नै छ होइन, एउटा ट्याक्क निकालेर भन्नै सकिँदैन।
हजुर,
तर यति चाहिँ म भन्छु होइन, भोलि पर्सि तपाईँले मलाई सोद्धाखेरि सबैभन्दा यादगार मुभी कुन भयो तपाईँको, एकदमै राम्रो लागेको भन्दाखेरि चाहिँ म अहिलेदेखि नै मङ्गलम भन्न सक्छु क्या।
भन्नु पर्दाखेरि
आफूले त्यो प्रड्युस गरेको भएर मात्रै होइन होइन, एउटा अडियन्सको हिसाबले पनि एकदमै राम्रो मुभी। यसमा नायिका भन्दा पनि एउटा क्यारेक्टर देख्नुहुन्छ तपाईँले, शिल्पा पोखरेल भनेर चाहिँ कहीँ पनि देख्न पाउनुहुन्न, त्यो क्यारेक्टरमै ढलेको देख्न पाउनुहुन्छ होइन। काम नै सबैभन्दा ठुलो कुरा हो होइन। अनि एक्टिङ गर्दाखेरि त्यो एक्टिङ गरे जस्तो नलागोस् भनेर सबैको चाहना हुन्छ, त्यो चाहना चाहिँ पुरा भएको छ क्या यसपालि।
हजुर,
त्यो भएर सबै कुरा नै बिर्सिन नसक्ने नै छ यसमा। र जाडो, एकदमै जाडो थियो, एउटा एकचोटि नाइट सुटिङ भएको थियो होइन, आउटडोर सुटिङ, त्यसमा गर्दाखेरि त्यो काँडा उम्रेको अनि गीत गाउनु पर्ने के त्यति बेला लिपसिङ दिनु पर्दाखेरि गीत त मुखबाटै निस्किँदैन मात्रै भइरहेको के, त्यो चाहिँ बिर्सिन सक्दिनँ।
सबै चिसोले आहा,
त्यो चाहिँ अलिक गाह्रै भएको थियो, जाडोमा सुटिङ नभए पनि हुन्थ्यो जस्तो लाग्छ कि त्यो सम्झिँदा चाहिँ।
त्यो क्षण चाहिँ, त्यो जाडो भएको क्षण, त्यो आफूले गीतमा चाहिँ एक्ट गरेको क्षण चाहिँ कहिले पनि बिर्सनुहुन्न।
हजुर, त्यो चाहिँ
तपाईँको यो नवौँ फिल्म हो, नवौँ फिल्ममा चाहिँ तपाईँ यो फिल्म चाहिँ पछि सोद्धा पनि सम्झिरहने फिल्म भन्न चाहनुहुन्छ।
हजुर नाइन्थ मुभी। हजुर, सम्झिराख्ने त्यो सबैले यसबाट चाहिँ अहिले जति पनि मेरो मुभी हेरेर मलाई मन पराइदिनु भएको छ नि दर्शकहरूले, मलाई एकचोटि चाहिँ thank you चाहिँ भन्नुहुन्छ जस्तो लाग्छ मलाई, राम्रो मुभी ल्याइदिनु भयो भनेर एकचोटि चाहिँ thank you भन्नुहुन्छ जस्तो लाग्छ मलाई।
यहाँले मङ्गलमको केही कुरा अवश्य हेर्नु भएको छ होला, सबैभन्दा अहिले हिट भइरहेको छ गीत पर्ख पर्ख मायालु म पनि त आउला। यो गीतलाई शिल्पाजीको आवाजमा थोरै सुन्नु पर्दा कस्तो सुनिएला शिल्पाजी?
गाह्रै होला हौ, सबैजनाले त्यो बन्द गर्नु होला भनेर फेरि
ए त्यस्तो त नहोला, यस्तो मिठो आवाज छ।
मलाई साथ दिनु है त, रुगा लागिरहेछ।
ओके स्योर। रुगा त लागिरहेछ।
पर्ख पर्ख मायालु म पनि त आउला, रेलको झ्याला समाएर सँगै भागौँला।
मायालु म पनि त समाएर सँगै भागौँला।
आइचमी कस्तो राम्रो स्वर रहेछ, म त फ्लप ल।
नभन्नु न, यो अब यो भागेर यहाँहरू चाहिँ झ्यालको पर्दा समातेर होस् अथवा बाइकमा बसेर होस् अथवा गाडीमा बसेर होस् अथवा टेम्पोमा बसेर होस् या त फेरि ट्याक्सीमा चढेर होस्, यही
हजुर हजुर, रेल त भन्या मात्रै हो होइन, नेपालमा रेल पनि छैन।
फागुनको 25 गते चलचित्र
25 गते हलसम्म भागेर चाहिँ आउनुहोस् है।
मङ्गलम हेर्नको लागि एउटा परिवारै एउटा जम्बो टोली आएर हेर्नुभयो भने चाहिँ त्यो बेला शिल्पाजी सबैभन्दा खुसी हुनुहुनेछ सायदै।
म पनि खुसी हुन्छु र साथसाथै तपाईँको परिवार पनि खुसी हुनुहुन्छ होला, राम्रो मुभी हेराउन लिएर आइस छोरा छोरी भनेर चाहिँ। हजुर,
र यो गीत यहाँले अवश्य पनि हेर्नु भएको छ र यो गीत हेरेर पनि अनुमान गर्न सक्नुहुन्छ। भोलिबाट ट्रेलर रिलिज हुँदैछ र ट्रेलर हेरिसकेपछि तपाईँको प्रतिक्रियाको प्रतीक्षामा पनि हुनुहुन्छ। र कतिको मैले यस्तो निभाएको छु रोलहरू, अब चाहिँ अब यसको रिजल्ट आउने बेला भइसकेको छ, अब कस्तो भइरहेछ फिल?
ढुक यस्तो ढुकढुक ढुकढुक भइरहेछ होइन। पहिलाको म त एक्ट मात्रै गरेको भएर पनि त्यति साह्रो हुँदैन थियो है। यसपालि अब सबै मिडियाहरूसँग डिल गर्नुपर्दा अथवा हल्कै दाईहरूसँग डिल गर्नुपर्दा सबै अगाडि सरिरहेको छु अहिले म होइन। त्यो भएर चाहिँ फिल्म बनाउन धेरै सजिलो रहेछ तर चलाउन साह्रै नै गाह्रो रहेछ है, त्यो बुझ्दैछु। त्यो भएर पनि एकदमै डर लागेको छ होइन, अनि डर लागेको थियो। अब पर्ख पर्ख रिलिज भइसकेपछि चाहिँ सबैजनाले मन पराएर कमेन्ट्सहरू हेर्नु न, एउटा नेगेटिभ कमेन्ट्स छैन होइन। त्यो भएर अलिकति भए पनि ढुक्क छु र भोलि ट्रेलर आउँदैछ, अझै राम्रो राम्रो कमेन्टहरू आउँछ र त्यसैले नै हलसम्म दर्शकहरूलाई एट्र्याक्ट गर्छ भनेर चाहिँ अहिले चाहिँ म ढुक्क छु।
ट्रेलर आइसकेपछि धेरै कस्तो फिल्म छ भनेर अनुमान पनि गर्न सकिन्छ र त्यसपछि अझै दर्शकहरूको माया पाउने कुरामा चाहिँ शिल्पाजी ढुक्क छु भनेर भनिसक्नु भएको छ।
हजुर हजुर
र त्यो दिनमा तपाईँको सँगै अरू फिल्महरू पनि लाग्दैछन् र अरू छोडेर मङ्गलम नै हेर्न चाहिँ किन आउने त्यो पनि भनिदिनुहोस् शिल्पाजी।
हजुर, मङ्गलम किन हेर्न आउने त्यही भनिहालेँ नि, आमा छोराको होइन, बाबा र छोराको अथवा हस्बेन्ड र वाइफ बिचको माया, जुन माया हुन्छ नि त प्योर माया हुन्छ नि त होइन, त्यसलाई त न तौलिन सक्छ न नाप्न सक्छ क्या। त्यो मायालाई हामीले प्रेजेन्ट गरेका छौँ मुभीमा।
हजुर।
त्यो भएर ट्रु लभ चाहिँ कस्तो हुन्छ भनेर चाहिँ एकचोटि हेर्न आउनुहोस्।
र उहाँको नवौं फिल्मबाट चाहिँ ट्रु लभ कस्तो हुन्छ त्यो कुरा देखाउन आँट्दै हुनुहुन्छ। धेरै म्युजिक भिडियोमा उहाँको अभिनय हेरेर यहाँहरू चाहिँ एकदमै शुभचिन्तक पनि हुनुहुन्छ होला। उहाँहरूको लागि पनि अझै स्पेसल भन्न सक्छ मङ्गलम। कतिवटा गीतहरूमा यहाँले अहिलेसम्म अभिनय गर्नुभएको छ?
ठ्याक्कै त्यो त भन्नै सकिँदैन, तर
अराउन्ड
250 क्रस भयो होला।
250 भन्दा बढी गीतमा चाहिँ अभिनय गरिसक्नु भएको छ। अब धेरैजना नायक 9वटा फिल्मसम्म आउँदाखेरि त धेरैजना नायकसँग यहाँले स्क्रिनमा रोमान्स गरिसक्नु भएको छ।
हजुर,
पुष्पसँगको त्यो जोडीलाई चाहिँ के भन्न रुचाउनुहुन्छ?
पुष्पसँगको त अब भिडियो गर्दाफेरिदेखि नै सबैले मन पराउनु भएको थियो होइन।
हजुर।
जब हाम्रो एउटा भिडियो फर्स्ट टाइम गऱ्यौँ हामीले, त्यसपछि त्यो टेलिभिजनमा रिलिज भयो। रिलिज भइसकेपछि हामीलाई धेरैवटा अफर आइसकेको थियो क्या, त्यही जोडीलाई नै रिपिट गराउने, त्यही जोडीलाई रिपिट गराउने भनेर होइन। अब म्युजिक भिडियोमा हिट भइसकेको जोडी मुभीमा आउँदाखेरि त राम्रै होला।
राम्रै होला होइन? र सबैले मन पराइदिइरहँदाखेरि अब कहिलेकाहीँ केटा मान्छे केटी मान्छे हो होइन, he is good भन्ने त्यस्तो केही यस्तो मायाको फिलिङ्स आउँछ कि आउँदैन पुष्पजीसँग यहाँको पुष्प खड्का नायक?
मायाको फिलिङ्स भन्नाले ऊ मेरो एकदमै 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 मिल्ने साथी हो होइन।
हजुर।
ऊबाट मेरो त्यो भित्रको केही लुकाउनु पर्ने कुराहरू हुन्छ नि, त्यस्तो पनि लुकेको छैन। हामी 6 वर्ष 5.5 वर्ष भयो हामी साथी भएको होइन। एकदमै मिल्ने साथी हो हामी।
एकदमै मिल्ने साथी हुनुहुन्छ।
हजुर, एकदमै मिल्ने, माया पनि असाध्यै लाग्छ उसलाई, उसको मलाई, उसलाई पनि मेरो लाग्छ।
माया चाहिँ लाग्छ, तर त्यो माया चाहिँ एज अ गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन कि त्यो साथीको माया हो है।
हजुर, we are best friends.
Best friend हुनुहुन्छ तपाईँहरू।
हजुर,
ओके, र सबैभन्दा सजिलो चाहिँ यहाँलाई कोसँग चाहिँ त्यो सजिलो भयो आफू आफ्नो जोडी भइदिँदा, आफ्नो को
को आर्टिस्ट।
हजुर को आर्टिस्ट भइदिँदा?
हजुर, सबैभन्दा सजिलो त मलाई अहिलेसम्म गरेको फिल्ममा
हजुर।
उसले गर्दा चाहिँ मेरो पनि एक्टिङ निख्रे जस्तो फिल भएको र उसँग मेरो जोडी पनि मिलेको भनौँ न, त्यो त पुष्प नै हो अहिलेसम्मको होइन।
हजुर
उसले मलाई धेरै सपोर्ट गर्यो, मैले पनि उसलाई धेरै सपोर्ट गरेँ। हामीले एकदमै सल्लाह गरेर काम गर्ने मौका पनि पायौँ कि त्यो धेरै वर्ष भइसकेको थियो साथी भएको, त्यो भएर पनि होला मलाई एकदमै सजिलो भयो।
हजुर
र मेरो चाहिँ एक्टिङ अझै राम्रो भएको, अझै मलाई सपोर्ट गर्ने अनुप विक्रम शाहीसँग काम गर्ने मौका पाएँ मैले दुईवटा मुभीमा।
हजुर
उहाँसँग काम गर्दाखेरि पनि मलाई एकदमै सजिलो भयो। हजुर, दुईजनासँग चाहिँ मलाई एकदम सजिलो भयो।
ओके, हजुर सजिलो भएको छ होइन पुष्पजी अनि अनुप विक्रम शाहीसँग।
हजुर।
र यो फिल्म मङ्गलम फागुनको 25 गतेबाट लाग्दैछ, कस्तो छ के छ भनेर चाहिँ भनिसक्नु भएको छ शिल्पाजीले। र यहाँहरूलाई जसले हामीलाई संसारैभरिबाट हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ मङ्गलम हेर्न आउनुहोस् भन्नु पर्यो भने चाहिँ शिल्पाजीले कसरी भन्नुहुन्छ?
मङ्गलम हेर्न आउनुहोस् भनेर तपाईँहरूले जति पनि छविराज प्रोडक्सनमा बनेको मुभीहरू हेर्नुभयो त्योभन्दा एकदमै डिफ्रेन्ट स्टोरीमा बनाउने कोसिस गरेका छौँ र तपाईँहरूलाई मनपर्ने टेस्टको छ मुभी। सबैजनालाई लिएर आएर हेर्न मिल्छ, हलसम्म आएर हेर्न मिल्छ। कुनै पनि सिन हेरेर ओ कस्तो सिन आयो भनेर आँखा छोप्नुपर्ने अथवा मम्मी ड्याडीलाई लिएर जाँदाखेरि ला बेकार लिएर आएछु मम्मी ड्याडीलाई भनेर त्यस्तो त गिल्टी फिल चाहिँ हुँदैन तपाईँहरूलाई मुभी हेर्नको लागि। र घरसम्म मुभी हेरेर घरसम्म जाँदाखेरि केही न केही चाहिँ मेसेज लिएर जानुहुन्छ जस्तो लाग्छ मलाई। त्यो भएर फागुन 25 गते हलसम्म आएर मुभी हेरिदिनुहोस्। अनि नेपालभन्दा बाहिर हुनुहुन्छ नि जो जो, उहाँहरूको लागि पनि हामीले मुभी देखाउने कसरी देखाउने भनेर चाहिँ मिटिङ गरिरहेछौँ। सायद हामी नेपालभन्दा बाहिर पनि मुभी लिएर आउँछौँ।
पक्कै पनि देशमा मात्र होइन विदेशमा पनि प्लानिङ हुँदैछ। तपाईँ विदेशमा हुनुहुन्छ, मङ्गलम छिट्टै हेर्न चाहनुहुन्छ भने चाहिँ अब त्यो चाहिँ डेट फिक्स भएपछि हाम्रो शिल्पाजी पुष्पजीको फेसबुकमा चाहिँ कनेक्ट हुनुभयो, एज अ फलोवर बस्नुभयो अनि फेस लाइक गर्नुभयो भने पनि त्यो इन्फर्मेसन प्राप्त गर्न सक्नुहुन्छ।
हजुर हजुर,
नेपाली फिल्मलाई अवश्य पनि माया गर्नु परि नै हाल्छ। र मैले यो चाहिँ योजनाजीले सोध्या भए हुन्थ्यो भन्ने त्यस्तो केही छ शिल्पाजी, मैले छुट्याएँ कि?
सबै त सोधि नै सक्नुभयो।
है ठिक छ, कुराकानी भयो, खुसी लाग्यो।
हजुर
हामी फिल्मको अरू परिवारसँग पनि पछि पछि कुराकानी गर्दै जानेछौँ। र मङ्गलम यहाँहरूले पनि विदेशमा हुनुहुन्छ अनि तपाईँको आफन्तसँग कुरा भइरहन्छ, कुन चाहिँ फिल्म हेर्ने भन्ने सोचाइमा तपाईँको आफन्त बिच कुरा हुन्छ भने चाहिँ एकचोटि मङ्गलम भनिदिनु भयो भने चाहिँ
हजुर, मङ्गलम भनिदिनु भयो भने एकदमै आभारी हुन्थेँ म।
पक्कै पनि। र समय दिनुभयो, कुराकानी भयो शिल्पाजी, असाध्यै खुसी लाग्यो।
हजुर,
Thank you very much.
thank you so much.
र हामीलाई संसारैभरिबाट एकैसाथ हेर्नुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्, नेपाली फिल्मलाई माया गर्नुहोस्। अहिले चाहिँ हामी जान्छौँ है शिल्पाजी, बाई, टेक केयर।